यो चाहिँ मेरो डल्ले खुर्सानी। आज यसलाई आज चाहिँ रोप्छु म। आज के डे हो भाइ?
What have you done?
आज मे 13को दिन चाहिँ रोप्छु। अब चाहिँ चिसो आउँदैन होला, बस्यो सबै रोप्ने। यो चाहिँ डल्ले खुर्सानीको झ्याङ हो। यो चाहिँ टमाटरको मसिनो टमाटर, मसिनो भन्दा पनि मसिनो होइन, अलिक उयो खालको। यो चाहिँ फर्सीको, यो काँक्राको भर्खर आउँदैछ, हेरौँ ल। यहाँ आउनु मिस यहाँ।
टमाटरको झ्याङ।
यो धनियाँ। भिडियो गर्ने पनि सोध्दै।
अब के हो के हुन्छ त्यो जङ्गल हालिदिएको छ नि, त्यो चाहिँ के भयो?
यो लसुन होइन हौ, उहाँ के अरे भिडी गोठालो हेरेर टिप्छ नि, गुम्बो गुम्बो।
लसुन। काँक्रा।
काँक्रा हो यो मेरो चाहिँ।
यहाँ त परेको छैन पानी त, यहाँ एक थोप पनि चुहेन त यहाँ। यसमा यो चाहिँ अब लटरम्मै यो चाहिँ फुलिसकेछ।
यो चाहिँ पोहोरको हो, बचाउनु गाह्रो हो।
अनि
उयो पनि लागेको छ।
लाग्यो के लाग्यो?
है।
भास्कर, के भयो के भयो?
टमाटर।
टमाटर सर भर्खर यति मात्रै भएछ। यो के खालको टमाटर हो यो? त्यो मसिनो खालको छैन टमाटर?
मसिनो टमाटर।
दाना खालको सानो, सबै एउटै खालको यो। यी सबै डल्ले।
डल्ले।
डल्ले छ, कोही त के के नि छ त हो त्यो के के झारहरू पनि छ त, मिसकाट। त्यो पछि यो बेथु के हो यो?
फापर।
यो फापर। त्यसो गरेर त त्यो पानीले त त्यो पुग्दैन सब्जी त्यो त।
त्यो लाउने नि त हौ, अनि कहाँ यतिले हुन्छ त अनि।
के छ त? पाइपबाटै दिएको भए हुन्थ्यो होला बरु।
पाइपबाट पनि सकिन्छ।
यतापट्टि पनि छ है हाम्रो चाहिँ बगैँचा, के अरे सब्जीबारी है।
यो प्याज, त्यो उम्रेको प्याज रोपेको साह्रै होला जस्तो छैन, सानो सानो झ्याङ आइरहेको छ।
सब बाङ्गो टिङ्गो, यसो पत्ता खाइहाल्नु पर्छ अब।
पत्ता खाने होइन नि यसको उयो। यो अनि आमा र तपाईँले ल्याएको होइन, उम्रिगएको प्याज।
अनि कत्रो छ दाना चाहिँ कत्रो फलेको छ?
बढेन क्या, यो मसिनै रहेछ क्या, यत्रो खालको रहेछ क्या।
अबदेखि जिन्दगीमा ल्याइँदैन त्यो।
फापर यहाँ यी धनियाँ। धनियाँ छरेर खाएको नजिकबाट उयो गरिदिनु नि।
यो धनियाँ चाहिँ सर यसको चाहिँ पुरै धनियाँ चप बनाएर खानुपर्ने छ क्या। दामी खालको धनियाँ यो चाहिँ। यसको डाँख्ला पनि ठुल्ठुलो छैन, ठुल्ठुलो डाँख्ला चाहिँ मिठो हुँदैन।
आलु।
यो आलु फल्ने बेला भएको छ। यो के आलु हो यो?
लामो खालको। गरिन्छ अनि।
यो चाहिँ हाम्रो यहाँ गेट छ। यो चाहिँ मिर्गा विभिन्न जनावर पसेर बन्द गरेको गेट।
यो लसुन चाहिँ यो लसुन चाहिँ अब उखेल्ने बेला भयो कि लसुन। यो चाहिँ हिउँ आउनुभन्दा के अरे जाडो लाग्ने बेलामा रोपेको हो यो लसुन। जाडो लाग्ने बेलामा। त्यहाँदेखि यो अब यो खन्ने बेला भएको। यहाँ एक सरो टमाटर तल्लोसम्म छ।
यो पनि गोठालो हो यो पनि। यहाँ चाहिँ टमाटरको झ्याङ सरर देखाउँछु है त। है यस्तो छ, यस्तो छ है, निकै छ यसपालि चाहिँ। यो के चिज आयो फेरि? यो त कहिले नदेखेको चिज आयो त।
यो चाहिँ यसपालि चना दाल छोराएको कस्तो हुँदो रहेछ।
ए
चना दाल हो यो। यसपालि राम्रो भएछ भने कहिले नरोपेको कुरो।
अनि
यो घिउ बोडी मकै,
यो चाहिँ घिउ बोडी त्यससँग त्यो चाहिँ के गरेको खुट्टामा?
कोट्याइदियो भने पनि अब
अस्का
कोट्याइदिएको छ, के हुन्छ।
अस्का यता आइज लु, यहाँ आइज, छिटो यता आइज। यो छेउछाउमा चाहिँ के रोपेको यो त? आइज आइज, के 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 खालि खेल्नु, खालि खेल्नु, उसलाई खालि खेल्नु।
यहाँ तपाईँले देख्नु भएको छैन होला, यहाँनिर यहाँ कालो दाल रोपेको।
नै
यसपालि चाहिँ राम्रो फलेछ भने अब पनि रोप्ने। यहाँ कालो दाल हेर्नु
एकछिन एकछिन, यसको यो छेट ठेरिका हौ।
पनि खोला
कुन चाहिँ कालो दाल? ए
भर्खर आउँदैछ कालो दाल।
आलीमा रोप्नै पर्थ्यो।
यसपालि चाहिँ फलेछ भने
यता
20-25 झ्याङ चाहिँ। यो कालो दाल अमेरिकामा कसैले रोपेको छैन होला, मैले चाहिँ ट्राई मारेको हुन्छ कि हुँदैन। यसमा पनि यो कालो चना एउटा, उयो सेतो ठुलो चना छ नि, दुई झ्याङ रोपेको थियो, चराले एउटा खोर्सेछ, एक झ्याङ पल्लो छेउमा मात्रै छ ठुलो चना।
ए यो त हत्ते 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 गर्छ त हौ। यसलाई खेलाउनु भन्छ अनि, खालि खेलाउनु भन्छ अनि।
यिनीहरू रोपेको एक महिना त भएको छैन।
कुन चाहिँ
यिनीहरू छिटो आउँदो रहेछ, यो चना छिटो आउँदो रहेछ।
चना? त्यो फक्लेर फक्लेर परेको चना कि ठुल्ठुलो त्यो छ भनेको चाहिँ त्यो?
चना खाऊ, कालो चना हुँदैन।
ए
टमाटर, ए टमाटर
साग चाहिँ नराम्रो नराम्रो हो हेर्दै त्यो रुख बिरा
यहाँनिर चङ्सुर रोपेको, अब ज्वानो पनि छर्ने चङ्सुर तरकारीको लागि। भर्खर आउँदैछ यहाँ। अब यो झ्याप्प भयो भने घिरौला हेर्नु न, यहाँ आउनु त घिरौला भर्खर लागेछ।
के
यो फर्स्ट टाइम चाहिँ भोलि फेरि
झ्याङ्गै त छैन त्यो त हो।
भर्खर लाग्दैछ। यो डल्ले खुर्सानी आउँदैछ।
यो पनि आलु होइन, यो सबै आलु, त्यो सबै आलु हो। यो डल्ले हो।
डल्ले
डल्ले चाहिँ अब यसपालि बढी फरक फरक जस्तो लाग्यो मलाई। कति झ्याङ छ हौ? 50 झ्याङ छ।
छैन, 30-35 जना। यो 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 यहाँ
यो त कोपी होइन,
कोपी होइन, यो
के हो त?
क्या हो?
ब्रसल स्प्राउट भन्ने।
ए
अब यो यसको बिउ भइसकेपछि यिनीहरूलाई उयो हाल्नु हुन्छ। यो त चराले खाएर यो टुक्रो टुक्रे करेला भन्छ नि, ठुलो खालको यो
करेला त छैन फलेको त, के हो यो? त्यसमा चाहिँ मुन्टो खाँदैन।
धेरै छ भने खान्छ करेला।
कहाँ सिस्नो चाहिँ कहाँ छ?
यो चाहिँ के हो फेरि?
ए हो सिस्नो।
तपाईँ चिन्दैन सिस्नु?
ए म त कति कति मेसिनले त जेटा पनि हानिदिन्थेँ यो त।
सिस्नु र घाँस। ए त्यो भएर त बेला बेला उयो गर्नुपर्छ टुर।
यो त कतिचोटि त मेरो मेसिनले त उडाइदियो यो सब यस्तोहरू त। त्यस्तो त्यही भएर चिलाउँदैछ रहेछ जिउहरू।
फापर साग ऊ फर्सी हुँदैछ। अनि यो हिँडे सिमी
लाखौँ आइटम रहेछ।
आउँदैछ भर्खर, यो सुरु हो। यो सिमसाग चाहिँ अस्ति दुई खेप चाहिँ खाइयो, दुई
यो सिम्साको लागि त्यो यो खाल्टामा चाहिँ बनाउनु पर्ला जस्तो लागेको थियो त्यो।
खेप खाइयो।
अब यो डाँडामा कहाँ हुन्छ त सिम्साको हुन्छ।
अब भोलि पर्सि हेरौँ न। यो जरिङ्गो खायो।
तितेपाती पनि छ, को कोलाई के के चाहिन्छ तितेपाती पनि छ है। यो चाहिँ तितेपाती चाहिँ पैसा पर्दैन, अरूलाई चाहिँ पर्छ। के गर्नु अब, खर्च गरिएको छ। त्यो सिधै बारीमा लगाउन, त्यो चाहिँ किन त्यहाँतिर लगाउनु डोर्छियो
यो सिधा यहाँनिर उयो गर्नु, एकपट्टि मात्रै पानी जान्छ।
भयो होला अब त। के अहिले चाहिँ मैले अपडेट लिएर आएको है। अब अस्ति भर्खर खनेर सबै कुरो गरेर अनि अहिलेको यो अवस्था भयो।
देखाउनु
केही महिना पछाडि धेरैवटा चिजहरू छ, अघि मैले तपाईँलाई भिडियोमा देखाएँ पनि। र यहाँनिर चाहिँ अब यहाँ अब यो सबै यो सिँढीमाथिको हो कि अब यस्तो छ। के हो
यसको कत्रो दाना फलेको के अरे लसुनको?
त्यो लसुन कहिले फल्ने हो त्यो? खै त्यो रातो छ त लसुन त भन्छ।
अँ लसुन दाना दाना
ए ल अब फल्ने त्यसो चाहिँ अब ठक्क सब्जीमा लगाएर काँचो काँचै खाने हो, डङ्की डङ्की खोजेर।
फल्दो।
त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। त्यसको सेन्ट चाहिँ सबैभन्दा मिठो त्यस्तो छ है। अब यो हाम्रो सानो करेसाबारी, त्यस्तो धेरै ठुलो छैन। हामीसँग अलरेडी ट्याङ्की छ, दुईवटा छ, त्यहाँबाट हामी पानी सप्लाई गर्छौँ। अनि त्यहाँ बकेटहरू छ, अनि यता पनि यहाँ बकेटहरू छ है। त्यो मेरो कारपुलको चाहिँ छाना के भएर बिचको खाँबा चाहिँ होचो भएछ, अहिले डाउन डाउन भएर पानी त्यहाँ जम्मै जहाँ भेला हुने भएछ क्या त्यो।
अन्त यो लगेर चाहिँ त्यहाँनिर मिलाएर चाहिँ थोरै पानी आउँदैन यो बस मिलाएर।
अनि के गर्नु त्यो टोकरी भरे सकिगयो, त्यस्तो छ। अनि गाइसहरू अब यस्तै छ सब्जीबारी। यहाँ खुर्सानी बारी फेरि देखाउँछु, खुर्सानी डल्ले डल्ले यो पोहोरको पुरानो बुढो झ्याङ, बुढो झ्याङ हो है यो चाहिँ, बुढो झ्याङ एकदम बुढो झ्याङ छ यो चाहिँ, एकदम बुढो झ्याङ। सबैलाई नमस्ते। आज चाहिँ फेरि यो भिडियोमा चाहिँ तपाईँहरूलाई केही हाम्रो करेसाबारीको झलकहरू देखाउँदैछौँ। र केही महिना अगाडि हामीले सुरुवात गरेका थियौँ र अहिले चाहिँ कस्तो भयो त हाम्रो करेसाबारीको अवस्था भनेर देखाउन खोजिरहेका छौँ। र अब सरर देखाउँदैछु है त। यता मेरो श्रीमती किसान है, अनि उसकै सबै यो छ।
फोकस यहाँ हो, मलाई
अनि यहाँनिर चाहिँ हाम्रो यो के खुर्सानी भन्छ यसलाई चाहिँ?
ठाडे खुर्सानी के यो होचोमा फल्ने
ठाडे भन्छ है। ठाडे खुर्सानी भयो, यो डल्ले भयो है।
डल्ले भर्खर लाग्दैछ।
यो पनि यो फुल खेलेको यो पनि हो, ठाडे नै हो, यो पनि ठाडे नै हो।
ठाडे नै हो।
यो के फर्सी तर्सी
यो फर्सी होइन हौ, यो के भन्छ फुर्जुम हो कि के भन्छ।
हो र? अनि सानो सानो फलेको छ नि त नि।
फलेको अस्ति दुइटा खायो।
है। आमामामामा हो, यो ठुल्ठुलो फलेको छ।
यो ठुलो र
अनि अरू भनेको चाहिँ यता भनेको खुर्सानी चाहिँ छ, त्यो बकेटमा छ। अनि यता हामी आमामा यो चाहिँ पुरानो झ्याङ होइन, पोहोरको झ्याङ है।
पोहोरको खाँदैछ, यो
अब हेर्नु त यस्तो साह्रो फलेको छ। अनि गोटी धेरै लागेको छ त अनि।
खाइरहेछ त।
त्यही त खाएको पनि यही हो, अहिले खाँदैछौँ हामी। अनि
यता यता प्याज
यताको त प्याज स्याज पनि के भयो,
यताको खाइसक्यो,
सबै सिद्धिएछ नि त यता त्यो प्याजहरू रोपेको थियो यहाँनिर चाहिँ।
यहाँको धनियाँ सबै खाइसक्यो,
यो चाहिँ हामीले बक्सा बनाएर
प्याजहरूलाई सारेर।
रोपेको प्याजहरू चाहिँ टन्नै छ होइन। यसको पत्ता चाहिँ हामी पात चाहिँ खाइसक्यौँ भनौँ न, अब अलिअलि मात्रै छ। यो चाहिँ लसुन, यो चाहिँ लसुन भयो है।
अस्ति एक पालिको खाइसक्यो।
यो लसुन छ यहाँनिर रोपेको, एकचोटि खाइसक्यौँ निकालेर। यसो है यो चाहिँ। अनि तपाईँहरूलाई अब यो मेन करेसा बारीमा हामी जाँदैछौँ। अब किसानले कता कता लान्छ त्यतातिर जानुपर्ने हुन्छ।
यहाँनिर टमाटर
अनि टमाटरको झ्याङ है, यसपालि चाहिँ यसरी यसरी बेर लगाइसकेको छ हामीले।
टमाटर लाग्दैछ,
अनि यो तलको चाहिँ बोडी दाना फल्दैछ,
फल्दैछ। त्यो नि अस्ति त त्यो यत्रोवटा हरियो हुन्छ नि कुकुर किरा, त्यसले त छडम छडम खाँदो रहेछ।
दाना फलेछ। भनेपछि यसपालिको लागि हामीलाई टन्नै पुग्ने भयो वर्ष दिनको। ल फोन झारी पठाएको तिमीले।
यो चाहिँ अब चाँडै टिप्ने बेला भयो।
यो चाहिँ के को दाना हो? यो चाहिँ के हो? यो चाहिँ
यो चना दाल नि हौ, यो चना कालो दाल, कालो कालो चना के को दाल चना।
सना दाल। अब हेर्नु त, ए दाना दाना पो चना, सिधै चना भन्नु पऱ्यो नि।
यो कालो चना हो, यो ठुलो सेतो खालको चना हो कि, तर यो एक झ्याङ मात्रै छ हेरेको मात्रै।
अन्त अरू त छिपिसकेको छ, यो त हरै छ त नि।
त्यो अलिक ढिलो हुँदो रहेछ यो कालो चना। यो चाहिँ घिउबोडी
घिउबडी, यो घिउबडीलाई चाहिँ खतम भएछ नि त।
सबै खाइसक्यो
यो युगादीले गर्दाखेरि हो, के अरे यो मकैले गर्दाखेरि त्यसले भने जस्तो पानी हावा पाउनु पाएन है।
मकैले।
यता चाहिँ के हो, घामफुल रोपेको? यो के हो?
घामफुल
घामफुल रहेछ टन्नै। त्यो घामफुलको खासै गरी कामै देखेन मैले चाहिँ, त्यत्तिकै त्यो रोप्ने काम मात्रै रहेछ कि।
फुल्यो भने चाहिँ यो चाहिँ मास हो कि दाल, कालो दाल।
त्यो फुल्यो भने के तेल कसले? ए हामीले उहाँ भुटानमा चाहिँ खेतको गरा गरामा रोप्थ्यौँ क्या, मलाई याद छ नि। कहीँ मैले त्यो के अरे सिकल अथवा के भन्छ त्यो कचियाले चाहिँ, कचिया हँसिया जे भने पनि ले चाहिँ ठक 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 हिर्काएर चाहिँ अनि यदि गर्थ्यौँ क्या रोप्थ्यौँ।
हँसिया। यो चाहिँ प्याज हो, प्याज हेर्नु न ठुल्ठुलो छ,
के प्याज भन्छ यसलाई चाहिँ? सेतो प्याज,
सेतो प्याज रातो प्याज क्या होम डिपोबाट।
यो पालुङ्गे।
यो खुर्सानी चाहिँ एकजना दिदीले बिउ दिनुभएको, भुटानको भोटे खुर्सानी अरे अरे।
अरे के
यो अब फलेपछि मात्रै भर्खर लाग्दैछ चिचिला।
थाहा हुन्छ।
खै यहाँ हेर्नु त, यी एउटा लागेछ यो भर्खर लाग्दैछ, यो उयो भएपछि मात्रै थाहा हुन्छ।
ए
अनि
यो चाहिँ भिन्डी, भिन्डी राम्रो फलेछ त नि, भिन्डी फलेछ है यहाँ तल।
भेन्डी उयो हेर्नु, भेन्डी फल्यो,
ए हो, भिन्डी फलेछ लगभग लगभग 5-6वटा झ्याङ जस्तो देख्दैछ।
फल्दैछ भेन्डी। उयो खुर्सानी थोरै खुर्सानी फलेको छैन त्यो,
यो पनि ठाडै हो सबै।
यो अलिक अलिक ठुलो फल्यो।
त्यो उयो त्यो साइली हो, साइली खुर्सानी भन्थ्यो नि, सानो सानो खालको क्या हो यो।
त्यो होचेको होचे हो, त्यो ठाडेहरू हो। यहाँ हेर्नु त, यो आमामा थोरै परेर फलेको छ नि यसको त, यो भित्र त यो
अलि बाक्लो भयो कि के हो खुर्सानी झ्याङ।
खै पहिला त पातलो हुन्थ्यो, अहिले चाहिँ बढ्दै गएछ बाक्लो। यो चाहिँ डल्ले एरिया,
अनि अब यसपालि किसानले धेरै राम्रो रोपेको छ, कता कतै रोपेको छ।
यो दुङदुङे,
दुङदुङे छ, यो दुङदुङे चाहिँ खासै मलाई मन नपर्नेमा पर्छ, तर पनि अब कृषि
यो चाहिँ ज्वानो, यो चाहिँ ज्वानो के
त्यो चाहिँ केमा खान्छ खासै गरी?
यो ज्वानो सब्जीतिर, सब्जीमा ज्वानो।
यो यतिमा लाउँछ होइन पछि दालमा। यो कोपी कोबी, यो फुलकोपी होइन,
यो ब्रोसेल
ब्रोसेल चाहिँ। ए ओके, त्यो अनलाइन किनेको यही हो।
यहाँ हो त। यहाँ हेर्नु, यहाँ चाहिँ काँक्राको झ्याङ चाहिँ छैन, सानो छ।
के फलेछ यहाँ चाहिँ? काँक्रा चाहिँ टुसु लाग्छ नि।
यो अस्ति त 4-5 वटा खाइयो। यहाँ हेर्नु त, झ्याङ चाहिँ छैन।
काँक्राहरू चाहिँ काँक्रा झ्याङ चाहिँ सानो तर फल चाहिँ ठुल्ठुलो फलेको छ हो।
काँक्रा पनि फल पनि सानो सानो नै हो नि, तर फल्नु चाहिँ धेरै धेरै 4-5 वटा अस्ति पनि खाएको। यहाँनिर 8-9 वटा छ।
त्यो ज्यानभन्दा धेर फलेछ क्या। अनि
यहाँ सिस्नो थियो, हिजो टिपेर खाइयो सिस्नो।
यतातिर चाहिँ यो सिस्नो
हिजो टिपेर सबै खाँदैन, फेरि आउँछु म। यो फर्सी बारी।
फर्सीबारी यता,
अनि यहाँनिर यो बोडीहरू फल्दैछ, सिबीहरू।
यो फर्सीबारी भयो,
यो हिउँदे सिबी भर्खर फुल्दैछ। यो फापड
यो फापर भयो, तिते फापर नि हो।
देख्नु चाहिँ थाहा छैन, फापर हो।
यता हाम्रो पाती छ। अनि हामी चाहिँ यहाँनिर अहिलेको अवस्थामा चाहिँ हाम्रो करेसाबारीमा हामी चाहिँ तपाईँहरूलाई अपडेट देखाइरहेका छौँ।
किरा लागेछ होला हौ, यो किरा लाग्यो होला कि।
यो हाम्रो सानो छ करेसाबारी, तर धेरै कुरा फल्छ है।
यो टुक्रेको करेला एउटा झ्याङ चाहिँ मरेछ,
टुक्रुके करेला यो अनि खान सुरु गरेको छैन यो फल्नु। मसित के भएर ओइले ओइले जस्तो पनि देखिन्छ त यो झ्याङ त,
झ्याङ एउटा झ्याङ चाहिँ मरेछ, किरा लाग्यो होला फेरि।
त्यसो चाहिँ भएको हो।
किरा एउटा कोनि
यसले त आँखा बिगार्ने छ त हौ, यो त यसरी टाढो नराख्नु पर्छ त हौ।
त्यो जोगेर हिँड्नुपर्ने हुन्छ कि।
त्यसरी कसले हिँड्छ जङ्गलमा हिँड्दाखेरि।
त्यो चाहिँ घिरौला
मेरो अस्कार आउँदैछ है त्यहाँ, अस्कार है।
घिरौला घिरौला।
के के ए ए गरेको के के ए ए के यो पनि करेसाबारी हिँड्ने हो।
यो मालिक हो त आएर सुत्छ नि।
अनि यो चाहिँ धेर फल्छ नि, घिरौला धेर फल्छ नि त, के भयो?
फल्दैछ हौ, भर्खर लाग्दैछ चिचिला फुल फुल्ने बेला भर्खर आउँदैछ।
उतातिर पनि छ है, त्यहाँ उतातिर पनि छ, यता भयो। अनि डल्ले चाहिँ यसपालि धेर नफलाउने हो, पोहोर पनि धेरै डल्ले बढी भएर धेरै।
यो चाहिँ डल्ले, यो पनि दामी दामी फलेको छ त, हेर्नु त।
त्यो चाहिँ के भोटे खुर्सानी के भने जस्तो छ त हौ, अचार खाने जस्तो।
यो यस्तो खालको सिलिक सिलिक पर्ने खालको नाम्ची दामी।
अस्कार के गरेको? यस्तो के भएछ त्यो?
एउटा कोसामा दुईवटा हुँदो रहेछ दाना। यो एउटा कोसामा यो चनाको यो दुईवटा दाना हुँदा दुईवटा मात्रै हुँदो रहेछ।
त्यो टिप्ने बेला भएको छैन अनि अब
अब टिप्ने बेला भएको दुईवटा।
यो अस्कार चाहिँ नि फेरि
ए भरे आएर टिप्नुपर्छ यो। ए
अस्कार ए देखिन यता आइज, यता हिँड, यता आइज, लड्छ पो त फेरि। यो के गरेको यो चाहिँ? उठ उठ, खालि खेल्नु भन्छ, खालि खेल्नु, खालि खेल्नु भन्छ, खालि खेल्नु भन्छ यो बेबी, खालि खेल्नु भन्छ।
कन्या भन्छ नि।
उठ उठ उठ, आइज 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 आइज। अनि अब भनेको चाहिँ तपाईँहरूलाई सासो देखायौँ है झलक। अब यस्तै छ यसपालिको 2024 को चाहिँ फल यसरी नै हाम्रो खेती चाहिँ गरेको छ। मकाई छ, औला भयो, कहाँ करेला भयो, टमाटर, भिन्डी, विभिन्न खालको खुर्सानी छ, अनि कोपी, प्याज, लसुन सबै बोडीहरू पनि रोपिएको छ र सबै यसरी नै फल्छन् यसपालि चाहिँ। आइज अस्कार, आइज आइज आइज, छिटो आइज आइज।
छिटो बन्द गर्ने काम, छिटो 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 बन्द गर्ने। लु छोडे छोडे, अब बन्द गर्ने, लक गर्ने। ल आइज, ल आइज। यता हाम्रो ड्रम छ, ड्रममा पानी, यहाँ दाउराको हार, यसो सट्ट घर वरिपरि यस्तो छ। यहाँ चाहिँ पुरानो झ्याङ अघि पनि देखाएको थिएँ मैले। यो चाहिँ पुरानो झ्याङ पोहोर सालको है, र यसमा लटरम्मै घरभित्र लगेर राखेको थियो जाडो हिउँमा चाहिँ। अहिले चाहिँ यसरी मजाले फलेको छ। सो त्यस्तो छ र यस्तो छ है सन्तानहरू। अनि अस्कर आइज लु, भित्र हिँड, भित्र हिँड, भित्र भित्र, लु भित्र हिँड, भित्र हिँड्न, भित्र हिँड्न, लु हिँड, लु लु हिँड, छिटो हिँड, छिटो हिँड। के खानेकुरा छ त यहाँनिर? खानेकुरा छ त?